चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ।
पेलेर लाने जुन खालको सरकारले दुई तिहाईको सरकारले त दम्ब देखाएको छ, यो बेठिक छ।
किन भइरहेको छ मान्छे मात्र निर्यात? के मानिस बाहेक निर्यात गर्ने केही छैन?
यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख र हाम्रो यो संसद टुलटुलो हेरेर बस्छ।
जनतालाई धोका दिनेहरूलाई एक दिन जनताले सजाय दिनेछ।
नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने।
अवरोधमा हुनुहुन्छ, तर यसरी चाहिँ अवरोधमा हुँदा हुँदै पनि बलजफती तरिकाले यसरी सदन चलाउन संविधानमा अथवा नियमावलीमा मलाई लाग्छ यो विपरीत छ।
सम्मानित संसदको गरिमालाई उठाउन सम्मानीय सभामुखबाट सरकारलाई रुलिङ होस् भन्ने म विशेष माग गर्न चाहन्छु। सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थ पूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ सम्मानीय सभामुखज्यू।
के सरकार मैले भन्न पर्छ सङ्घीयता विरोधी सरकार हो भनेर मैले भन्नुपर्ने हो? यो
मान्य सांसदहरू अवरोधमा पनि उत्रनु भएको छ र यसमा म सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु।
बजेट अधिवेशन चलिरहेको छ, बजेटमाथि छलफल चलिरहेको छ, संसदमा विरोध प्रदर्शन छ र सरकारलाई कुनै मतलब हुँदैन।
मैले सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यसरी हामीहरू प्रतिपक्ष जसरी थियौँ, अहिले दुईवटा प्रतिपक्षहरू चाहिँ सदनको जुन अवरोधमा हुनुहुन्छ, तर यसरी चाहिँ अवरोधमा हुँदा हुँदै पनि बलजफती तरिकाले यसरी सदन चलाउन संविधानमा अथवा नियमावलीमा मलाई लाग्छ यो विपरीत छ। त्यसैले सभामुख महोदय मार्फत यसरी आन्दोलनमा रहनुभएका दलहरूलाई आफ्नो सदनमा सहभागी भएर जाने वातावरण मिलाउनको लागि चाहिँ सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। यो चाहिँ नियमावली विपरीत छ। यसरी चाहिँ पेलेर लाने जुन खालको सरकारले दुई तिहाईको सरकारले त दम्ब देखाएको छ, यो बेठिक छ, यो इतिहासमा अभ्यास बेठिक हुन्छ भन्ने विषय मैले राख्न चाहन्छु सभामुख महोदय। अर्को विषय मैले राख्न चाहन्छु, म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भएको हिसाबले हामीले धेरै समय लगाएर सङ्घीय निजामती ऐन पास गऱ्यौँ, उपसमिति बनायौँ। उपसमिति बनाएर पनि उपसमिति 11 जनाको उपसमितिमा 5 जनाको असहमति हुँदा हुँदै पनि हामीले समितिमा पेश भइसकेपछि सबै विषयलाई छोडेर हामीले सहमतिको आधारमा यहाँ पेश भयो 3 गते, तर किन यहाँ ल्याइँदैन? यो के सरकार मैले भन्नुपर्छ सङ्घीयता विरोधी सरकार हो भनेर मैले भन्नुपर्ने हो यो पोडियमबाट? त्यसैले जति सक्दो हामीले पास गरेर ल्याएको जुन सङ्घीय निजामती विधेयक छ, संसदबाट यहाँ पेश भएर पारित भएर जानुपर्छ, नत्र भने नेपाली जनताले हामीले सरकार सङ्घीयता विरोधी छ भनेर भनेर हिँड्ने वातावरण नबनायोस् भन्न पनि चाहन्छु। म त्यो समितिमा हामीले पार्टीले जसरी पनि हामीले त्यो सबै पार्टी हामी एक ठाउँमा थियौँ, के सांसदहरूले नियम ऐन बनाउने हो कि कर्मचारीले हो? हामीले त अरू केही राखेको थिएनौँ। 2 वर्ष कुलिङ पिरियड गर्नुपर्छ, रिटायर अवकाश भइसकेपछि 2 वर्ष परिवारसँग हिँड्ने, परिवारसँग आफ्नो छुट्टै लाइफ होस् न त भन्ने, फेरि पनि हामीले 2 वर्ष रिटायर हुने बित्तिकै फेरि नियुक्ति हुनुपर्ने। त्यसैले सभामुख महोदय, सरकारलाई मैले भन्न चाहन्छु, हामीलाई सांसदहरूलाई ऐन कानुन बनाउने वातावरण बनाइयोस् भन्न पनि मैले चाहन्छु। भर्खर मात्रै यसरी चाहिँ समितिबाट पास भएको चिज चाहिँ सरकारले बाहिर लगेर त्यसरी फिर्ता गर्ने हो अथवा यहाँ पास गर्ने वातावरण बनाउँदैन भने नियमावली हामीले चाहिँ चेन्ज गरौँ, यस्तो हुनेछ, पास गरेर ल्याएर पनि पेश गर्नु पर्दैन भनेर चाहिँ नियमावली लेखाउँ न त, नत्र भने नियमावलीसँग संसदीय अभ्यास संविधान अनुसार चाहिँ हामीले पास गरेर ल्याएको के अरे विधेयक चाहिँ किन यहाँ अड्काएर राखिन्छ?
मान्य सदस्य, यहाँको समय सकियो र मान्य सदस्य खर्च कटौतीको प्रस्तावमा केन्द्रित हुन पनि म अनुरोध गर्छु।
सरकारलाई मैले खबरदारी गर्न चाहन्छु, सङ्घीयता विरोधी गतिविधि नगरोस्, यी विषयहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने विषय राख्दै मेरो।
किन भइरहेको छ मान्छे मात्र निर्यात? के मानिस बाहेक निर्यात गर्ने केही छैन? यसमा अहिलेसम्म प्रधानमन्त्री भएकाहरूलाई जवाफदेही बनाउनु पर्दैन। आज यही आवाज उठाएर प्रतिनिधि सभामा मान्य सांसदहरू अवरोधमा पनि उत्रनु भएको छ र यसमा म सभामुख महोदयको ध्यानाकर्षण गराउन चाहन्छु। र साथसाथै कानुन मन्त्रालयमा न्यायालयका न्यायाधीश र मुख्य अधिकारीहरू सम्बन्धित क्षेत्रबाट चुनाव गराई नियुक्ति नगर्ने हो भने निष्पक्ष न्याय हुने छैन। र यो न्याय परिषद भनिए पनि, संवैधानिक परिषदबाट प्रधान न्यायाधीश नियुक्ति गरिने भए पनि यो सरकारको प्रभावमा जनतालाई धोका दिनेहरूलाई एक दिन जनताले सजाय दिनेछ। सचेत हुनुहोला। धन्यवाद।
बजेट अधिवेशन चलिरहेको छ, बजेटमाथि छलफल चलिरहेको छ, संसदमा विरोध प्रदर्शन छ र सरकारलाई कुनै मतलब हुँदैन। एक दिन होइन, दुई दिन होइन, लगातार विरोध प्रदर्शन भइरहेछ र सरकार मौन छ। म सम्मानीय सभामुखलाई आग्रह गर्न चाहन्छु, सरकारलाई गम्भीर हुन दिशानिर्देश होस्। सम्मानीय संसदको गरिमालाई उठाउन सम्मानीय सभामुखबाट सरकारलाई रुलिङ होस् भन्ने म विशेष माग गर्न चाहन्छु। देशको बजेट नेपाली जनताको रगत पसिनाबाट बनेको छ, सबैको समान लगानी छ। एउटा व्यापारी कहाँ गएर हामी पैसा दियो भने उसले पैसा वापत सामान दिन्छ। एउटा मजदुरले कसै कहाँ काम गर्यो भने काम गरे वापत उसले रिटर्निङ दिन्छ। नेपाली जनताले तिरेको करको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? सबै नेपाली जनताको समान हक हो कि होइन? यदि समान हक छ भने म सोध्न चाहन्छु, अहिलेको 19 खरब 64 अरब रुपियाँलाई यदि 165 निर्वाचन क्षेत्रमा बाँडियो भने 11 अरब 90 करोड रुपियाँ हुन्छ, झन्डै 12 अरब हुन्छ। म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यस्तो अत्याचार किन भयो, यसरी असमान किन भयो? नेताजीको क्षेत्रमा पुरै बजेट खन्याइयो, अरू सांसदहरू हेरे हेरे जस्तो भयो। नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने, यो जो असमानता देखिएको छ, यो बेइमानी देखिएको छ। कसैको पैसा लिएर सामान दिएन भने त्यसलाई ठगी भन्छ, कसैले काम गराएर त्यसको रिटर्निङ दिएन भने त्यसलाई बेइमान भन्छ, त्यसलाई अपराध भन्छ। सरकारले के न्याय गरिरहेछ कि अपराध गरिरहेछ भनेर सोध्न चाहन्छु। नेपाली जनतासँग पैसा लिने र त्यसको रिटर्निङ नदिने ती सरकारलाई के भन्ने? आज नेपालमा 6743 वाडाहरू छ। यदि 19 खरब 64 अरबलाई भागा गर्यो, डिभाइड गर्यो भने एउटा वाडामा 29 करोड रुपियाँ पर्छ। 753 पालिका छ, एउटा पालिकामा डिभाइड गर्यो भने 260 करोड रुपियाँ पर्छ। म आम नेपाली जनताले भन्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा एकचोटि भागा गरेर चिरी चेक गर्नुहोस्। यदि प्रभु शाह गलत बोलिरहेछ भने मलाई सोध्नुहोस्, यदि प्रभु शाहले सही बोलिरहेछ भने ती सत्ताधारी पार्टीका अगाडि पछाडि गर्ने पार्टीका कार्यकर्तासँग र ती नेतासँग सोध्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख र हाम्रो यो संसद ठुल्ठुलो हेरेर बस्छ। हामी हेरिरहेछौँ नेपालको प्राकृतिक साधन स्रोत नेपाली जनताको समृद्धिको आधार हो कि नेताहरूको लुट्ने भाँडो हो? हामी हेरिरहेछौँ जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्थ्यो, जल जमिन आम्दानीको स्रोत हुनुपर्थ्यो, तर यी स्रोतहरू नेताजीका आसेपासेहरू मनमानी लुटिरहेको छ। वन मन्त्रालयमाथि छलफल छ। म भन्न चाहन्छु, केन्द्र सरकारले 19 अरब र 7वटै प्रदेशले छुट्याएको वन मन्त्रालयको नाममा छुट्याएको पैसा एक ठाउँमा ल्याउने भने झन्डै 43 अरब रुपियाँ प्रत्येक साल हामी वनमा लगानी गर्छौँ। वन नेपाली जनताको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। जहाँ 40 अरबभन्दा बढी लगानी हुन्छ त्यसको आम्दानी कति हुन्छ भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज कथित सामुदायिक नामको वन, साझेदारी नामको वन बनाइएको छ। लगानी सरकारको, वन पनि सरकारको, खर्च पनि सरकारले गर्ने, सबै गर्ने सरकारले, तर त्यसको मालिक सामुदायिक वनको नामको पार्टीका झोलाहरू, पार्टीका झोलेहरू त्यसको लुट्ने र हामीले ताली बजाउने स्थिति बनिरहेछ। ती झोलेहरूलाई भन्न चाहन्छु, तपाईँ देश जनताको झोले हो कि ती जङ्गल लुट्ने झोले हो, ती जमिन लुट्ने झोले हो भनेर सोध्न चाहन्छु। नेपालको जमिनको 25% नेपाली जनताले जोतिरहेका छन्। कृषकको हातमा 25% जग्गा छ, जसबाट 60% मान्छेको जीवन चल्छ। झन्डै एक तिहाई योगदान जिडिपीमा छ कृषिबाट। 25% जग्गा जोत्नेले यत्रो ठुलो योगदान गर्ने र 75% जग्गाको मालिक सरकार छ। सरकारी जमिनबाट एक पैसा आम्दानी नहुने, ठुला बडाहरू त्यसको उपयोग गर्ने, यसलाई हामी के भन्ने? हाम्रा नदीहरू एउटा ठुलो वरदान छ, विश्वमै दोस्रो नम्बरमा हाम्रा नदीहरू पर्छ। त्यही नदी इन्डियामा गयो भने त्यहाँबाट सिँचाइ पनि गर्न सकिन्न, बिजुली पनि निकाल्न सकिन्न, बालु गिटी पनि पाउँदैन। तर नेपालमा बिजुली निकाल्न सकिन्छ। ठुला बडाहरू सेयर बनेर नदीको भागबन्डा गरी गरी हाइड्रो पावर लगाएका छन्। तल हामी गयौँ भने ती पार्टीका झोलेहरू बालु गिटीका खुलम खोला व्यापार गर्छ। एउटा नेपाली जनता बालुवा ल्याउनु पर्यो भने किनेर ल्याउनु पर्छ, आफ्नै नदीको, आफ्नै देशको नदीको गिटी किनेर ल्याउनु पर्ने, आफ्नै खोलाको पानी पनि किनेर खानुपर्ने, तर नदीबाट एउटा पनि आम्दानी छैन। अनि यो प्राकृतिक साधन स्रोतहरू यसरी खुलेआम दोहन गर्नलाई हो कि देशको समृद्धिको एउटा आधार हो भन्ने प्रश्न गर्न चाहन्छु। आज सरकार र सरकारमा बस्नेहरूले, सरकारका आसेपासेहरूले यत्रो ठुलो आम्दानीको स्रोतलाई निजी बनाइराख्दा त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ। नेपाली जनता, हामी देशमा दुई टाइपको गार्जियन हेर्छौँ। हाम्रा समाजमा दुई टाइपको गार्जियन छ। एउटा कमाएर परिवार चलाउँछ, आफू पसिना चुहाउँछ र परिवारलाई पाल्छ। अर्को गार्जियन छ आफ्नो श्रीमतीको साडी बेचिदिने, आफ्नो बुवा आमाको गहना बेचिदिने, लुकाए लुकाएका सबै सम्पत्ति मिनेर रक्सी खाने। नेपालको सरकार कस्तो हो भन्ने प्रश्न गर्न चाहन्छु। नेपाली जनताको सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थपूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ। सम्मानीय सभामुखज्यू, अहिले नेपाली जनता खोजिरहेछ हाम्रो नेतृत्व साँच्चै नेतृत्व हो कि चोर हो भन्ने खोजिरहेछ। चोर जस्तै व्यवहार हामी हेरिरहेछौँ। हामीले दिएको ट्याक्सको रिटर्न पाउँदैन, जबकि गार्जियन भनेको त कमाएर दिनुपर्ने हो। कमाएर दिनुपर्नेको सट्टा आज जनताबाट लिएको पनि रिटर्निङ गर्दैन। एउटा व्यापारीले पनि पैसा लिएपछि सामान दिन्छ, तर सरकारले पैसा लिएपछि त्यसको रिटर्निङ केही पनि दिँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, नेपालको जो हालत छ, जो हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ, नेपाल सरकारको कर पछि करको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो, हामी अन्य देशसँग तुलना गर्न सकेनौँ र हाम्रो व्यवसायहरू चौपट भइरहेको छ, हाम्रो व्यापारहरू लथालिङ्ग छ, हाम्रो उद्योगहरू बन्द भइरहेछ। किन भने करको कर छ, कर पछि कर छ, कर आतङ्क छ, जनताले सबै दिनुपर्ने, हाम्रा सबै सम्पत्तिहरू निजी बनिसके, जति पनि जनता दिइरहेछ त्यो पनि निजी बनाउने जो प्रोसेस छ, जसको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो, देशको भविष्य अन्धकार हुन थाल्यो। त्यसैले यो चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ। कुशल नेतृत्व भयो भने बेइमानी हुँदैन, त्यतातिर ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनु होला।
धन्यवाद।